नमस्कार, हाम्रो यस राष्ट्रिय सवाल अभियानको तर्फबाट आज हामी पुनः एकपटक समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ र आज छलफलका लागि उही हाम्रा श्याम बस्नेतजीलाई निम्त्याएका छौँ। श्याम सर, आज दिनभरका राजनीतिक घटना र सामाजिक घटनाको आधारित आज हामी छलफल गर्यौँ। एउटा रमाइलो कुरा, आज प्रधानमन्त्रीजी निकै 3-4 वटा सार्वजनिक समारोहमा सरिक हुनुभयो। त्यो एउटा समारोहमा सरिक हुने क्रममा उहाँले एउटा निकै रमाइलो अर्थ उपदेश दिनुभएको छ। त्यो चाहिँ कसलाई भने आफ्नै सत्ताको सहयात्री पार्टी नेपाली कङ्ग्रेसलाई। के भनेर उहाँले भन्नुभयो भने, नेपाली कङ्ग्रेसका आपसी जनहरू, तपाईँहरू घर झगडा नगर्नुहोस्, घरको कुरा घरैभित्र गर्नुहोस्, घरको बाहिर आएर तमासा देखाएर छिमेकीलाई डिस्टर्ब गर्ने प्रयास नगर्नुहोस्। गृहमन्त्रीजीले गृह राजीनामा गर्नु पर्दैन, गृहमन्त्रीको राजीनामालाई लिएर तपाईँहरूको बिचमा मत भिन्नता जाहेर गरिराख्नु जरुरी छैन भन्ने रमाइलो एउटा टिका टिप्पणी गर्नुभएको छ। अनि त्यस्तै अर्को एउटा फङ्सन, त्यो बुद्धिजीवी परिषदको एमाले पार्टीसँगै आबद्ध परिषद, उहाँ त्यहाँ पनि के भनेर उहाँले भन्नुभएको छ भने, अबको 84 सालको मिसनमा एमालेलाई बहुमतबाट ल्याउन, अझ बहुमत होइन पूर्ण बहुमत ल्याउनको लागि अब कसैको तागत छैन, कसैले छेकेर छेक्दैन भने। अनि त्यसै क्रममा उहाँले के भनेर फेरि अर्को एउटा के भन्नुभएको छ भने, म एमालेको झोले हुँ, तर त्यो झोलामा देश र जनताको परिवर्तनको जो आकाङ्क्षा छ त्यो मैले बोकेर हिँडेको छु भन्ने उहाँले चाहिँ आफ्नो अभिव्यक्ति जाहेर गर्नुभएको छ। यो मलाई लाग्छ यसमा हामीले विश्लेषण गर्नु र यसमा पछाडि लुकेका निहितार्थ अर्थ के हो भन्ने चाहिँ हामीले आम जनतालाई बुझाउन सक्यो भने राम्रै होला कि भनेर चाहिँ मैले उठाएको। आजको प्रसङ्ग यताबाट उठाउँ कि?
ठिक छ। हाम्रो काम पनि झाजी के हो भन्नुहुन्छ भने जनतालाई राजनीति बुझाइदिने हो। राजनीति बुझाउने क्रममा देशको प्रधानमन्त्रीजीले बोलेको अर्थ के लाग्छ हाम्रो राजनीतिमा, हाम्रा पार्टीहरूमा, यो व्यवस्थामा के अर्थ लाग्छ र उहाँको मनस्थिति के हो, त्यसलाई व्याख्या गरिदिने हाम्रो अभियानको पनि एउटा प्रमुख अङ्ग हो। हामी सिधा तरिकाले हेरेर बुझेर राजनीति हुँदैन। ओलीजी कहिलेकाहीँ टुक्का बोल्नुहुन्छ, कहिलेकाहीँ हँसाउनुहुन्छ, तर त्यसभित्र पनि एउटा रहस्य हुन्छ। ओलीजी त्यति कच्चा खेलाडी चाहिँ होइन। उहाँले जुन कङ्ग्रेसको विषयमा उहाँले भन्नुभयो, तपाईँहरू आफै मिलाउनुहोस् भनेको मतलब कसलाई हो? इतर पक्षलाई शेरबहादुरजीको अन्डरमा तपाईँ बस्नुहोस् भनेर उहाँले एक प्रकारको धम्की दिएको। यदि तपाईँहरू मिल्नु भएन भने जसरी मोहन बस्नेतको, बस्नेत होइन, मोहनै बस्नेत होइन र मोहन बस्नेतको केस, टेरामाक्सको केस खोल्यो फेरि होइन अख्तियारले, त्यस्तै केस खोलेर भए पनि तपाईँहरूलाई त्यहाँ जान कर लाग्छ, त्यसकारण पहिले नै गइदिनुहोस्, यो तमासा नहोस्, मलाई पनि सजिलो होस् भनेर उहाँले एउटा पोलिटिकल भाषामा उहाँले सम्झाएको।
हजुर, मोहन बस्नेत टेरामक्स
यो चिज इतर पक्षले राम्ररी बुझ्नुपर्छ
भने जो कङ्ग्रेसमा जो शेरबहादुर देउवा सँग भिन्न मत राख्छ,
कि हो होइन, त्यसैको डर हो नि। अहिलेसम्म तपाईँले जतिवटा उहाँको बोलीको कुरा भन्नुभयो होइन, त्यो सबैमा ओलीजीको डर छुपेको छ। उहाँले आफूमा पलाएको जुन डर छ त्यो डर लुकाउनको लागि बोल्दै हुनुहुन्छ। उहाँलाई डर के छ भनेदेखि इतर पक्षले आफ्नो आवाज जति ठुलो पार्छ त्यति जनता उहाँसँग भड्किन्छ, त्यो उहाँलाई थाहा छ।
शेरबहादुरजीलाई त्यति नै अप्ठ्यारो पर्छ, त्यो पनि उहाँलाई थाहा छ। अगर कङ्ग्रेसले एउटा सही स्टेप प्रजातन्त्र रक्षाको लागि लिन सकेन भनेदेखि जुन डेमोक्रेसीमा विश्वास गर्ने जनताहरू दिन प्रतिदिन अहिले डेली भइरहेको राजावादीहरूको भिडमा त्यता जान्छ, त्यो उहाँले देख्नु भएको छ। एक दिन यस्तो आउँछ कि शेरबहादुरजीको विरोध उनीहरूले हाउसमा गर्न सकेनन् इतर पक्षले भनेदेखि तिनीहरूले सडकमा जाने स्थिति आउन सक्छ कङ्ग्रेसको। यो बोलीको व्याख्या चाहिँ यो हो। हेर्नु, अब 9 लाख क्रियाशील कङ्ग्रेसिया जुन छन् उनीहरू के जसरी शेरबहादुरजीलाई त नभनौँ, शेरबहादुरजीको गुटलाई अहिले आर्जुजीले लिड गर्नुभएको छ, अब प्रष्टैसँग भनौँ न आम जनताले बुझ्ने गरी, शेरबहादुरजी त जसरी राणाले राजालाई खोपीमा राखेको थियो, अहिलेको सभापति अहिले आर्जु ग्रुपले उहाँलाई खोपीमा राखेर इतर पक्षलाई तर्साइराखेको छ। त्यसलाई बल पुग्नको लागि, आर्जुजीलाई झन् बलियो बनाउनको लागि ओलीजी लाग्नु भएको छ। त्यसले उहाँले के बुझ्नुपर्छ भनेदेखि डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू तपाईँहरूको धम्कीबाट कोही डराउँदैन। यो कम्युनिजम होइन कि तपाईँले चाहिँ निकालिदिन सक्नुहुन्छ। डेमोक्रेसी त एउटा विचार हो नि, एउटा आस्था हो जसमा लाखौँ लाख मान्छे, दुनियाँका करोडौँ होइन अरबौँ मान्छे त्यसको आधारले अहिलेसम्म आफ्नो जीवन बिताइराखेको छ। सामाजिक जीवन, राजनीतिक जीवन, आर्थिक जीवन डेमोक्रेसीकै आधारले अरबौँ मानिसहरूले बिताइराखेको छ। त्यो दुनियाँबाट पलायन भइसकेको कम्युनिजम नेपालबाट फेरि उदाउँछ भन्ने जुन यिनीहरूले स्वप्न दुस्वप्न देखेको छ र हामीलाई भ्रम फैलाइराखेको छ, त्यसमा कोही नेपाली पर्नु पर्दैन। र सबै कङ्ग्रेसीहरूले अब ओलीजी शुद्ध लागेर तपाईँहरूलाई दबाउन खोज्दै हुनुहुन्छ, तपाईँलाई एमालेकरण गर्दै हुनुहुन्छ भनेदेखि अहिले आर्जुको गुटको विरोध यी 9 लाखले गर्नुपर्छ, 9 लाख क्रियाशील सदस्यले गर्नुपर्छ। आज बेलुकाको हाम्रो जुन अन्तरसंवाद छ त्यसमा हामीले सोसल मिडियाको तागत बताएको छ।
हजुर, हो,
यी 9 लाखलाई म के सल्लाह दिन्छु, आफ्नो पार्टी बचाउन मात्रै होइन, नेपालमा डेमोक्रेसी बचाउनको लागि उहाँ सबैले एउटा एउटा एसएमएस पठाइदिउँ, आर्जुजीलाई पठाइदिउँ, शेरबहादुरजीलाई पठाइदिउँ र शेखर र गगनलाई पठाइदिउँ, त्यसैले काम पुग्छ।
यही नै बुलन्द हतियार हुनसक्छ।
यही नै बुलन्द हतियार हो। यसलाई तपाईँहरू गम्भीरतापूर्वक हेर्नुहोस्। पहिलो कुरा त्यो। दोस्रो कुरा, उहाँ कांग्रेस फुटाउन खोज्दै हुनुहुन्छ ओलीजी। किन भन्नुहुन्छ भने
उहाँको हित होला त कांग्रेस फुटाएर।
उहाँको पर्सनल चाहिँ हुन्छ, म आउँदैछु नि, मलाई व्याख्या गर्न दिनुहोस् न।
हजुर भन्नुहोस्।
अघि 60 र 40 भयो भने कांग्रेस फुट्छ, या शेरबहादुरजीले इतर पक्षलाई निकाल्नुभयो भने, आफ्नो पक्ष मात्रै राख्नुभयो भने त्यो 60%को छेउछाउमा आउला। 60% भनेपछि 52 जना सांसद भयो। 52 र उहाँको 79 गरिदिँदाखेरि तपाईँको 131 हुन्छ। उहाँलाई 7वटा मात्रैको फरक पर्छ नि। त्यस बेला त राजेन्द्र लिङ्गदेल त आइहाल्छ नि। राजावादीलाई चाहिँ एउटा सफ्ट कर्नर दियो भने उनीहरू त कमल थापा निगोसिएट गर्न तयार छन्, राजेन्द्र लिङले निगोसिएट गर्न तयार छन्, पशुपति शमशेर वार्ता गर्न तयार छन् भनेदेखि त त्यो 14वटा त आइहाल्छ। त्यो आएन भने पनि मधेसीहरू त जता मल्कु त्यतै ढल्कु भन्ने त हाम्रो कहावतै छ, त्यो आइहाल्छ। त्यो दुईटा चिजलाई हेर्नुहोस्, उहाँ हेर्न सक्नुहुन्छ उहाँ अघि।
भनेपछि एउटा कम्फोर्टेबल गभर्मेन्ट बनाउन सक्नुहुन्छ उहाँले।
र त्यसमा उहाँहरूले के सोच्नु भएको छ भनेदेखि भर्सक आर्जुजीको कमान्डमा कङ्ग्रेसलाई राख्ने, त्यो भएन भनेदेखि आर्जुजीलाई प्रयोग गरेर इतर पक्षकोलाई पार्टीबाट निष्कासित गर्ने र कम्तीमा पनि 60% 40% पुर्याउन दिने इतर पक्षलाई 60% भयो भने म कम्फर्टेबल सरकार हुन्छ। त्यस बेलामा माधव नेपालजीका अधिकांशले छोडेर जान्छन् भन्ने उहाँलाई एउटा ठुलो विश्वास छ। त्यो लाइनमा उहाँ हिँडिराख्नु भएको मलाई लाग्छ। त्यो मिलिहाल्यो भने शेरबहादुर आर्जुजीले उहाँलाई छोड्दै छोड्नुहुन्न, किनभने जुन दिन कङ्ग्रेस या एमाले कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ त्यस बेला त आर्जुजी त मन्त्री हुनुहुन्न। मन्त्रीको जुन एउटा शक्ति प्रयोग गरिसकेपछि एकपल्ट त्यो चाखेपछि मान्छे त्यसको चाहिँ आदि हुन्छ।
श्याम दाइ, एउटा कुरा नि, ओलीजीले बुनेको सपना मात्रै होला भन्ने चाहिँ परिकल्पना गर्न सकिँदैन। त्यस बिचमा पनि त अरू माओवादीहरू छन्, अर्को अब गुटपरस्त अरू अरू छन् आउला, उनीहरू इमर्ज भएर आउन सक्दैन,
सुन्नुहोस् न, ओलीजीलाई सबैभन्दा पावरफुल मान्छे हुनबाट कसले चाहिँ रोक्न सक्छ? कुनै कम्युनिस्ट घटकले सक्छ? सक्दैन नि। त्यो सक्ने हो भने डेमोक्रेटिक फोर्सले मात्रै हो, होइन?
देखिएन।
देखिनै पर्दैन। तपाईँको प्रमुख दुश्मन को हो त्यो त तपाईँको क्लियर छ नि।
टड्कारो रूपमा त अहिले नेपाली कङ्ग्रेसै देखिएछ,
अघि उहाँले नेपाली कङ्ग्रेसलाई घटाउन सक्नु भएन भने उहाँको बहुमत कसरी आउँछ? नेपाली कङ्ग्रेस उहाँभन्दा ठुलो भयो भने त बहुमत कहिले पनि आएन नि।
आएन।
एउटा कुरा त्यो। उहाँले 84को जुन सपना देखाइराख्नु भएको छ आफ्नो कार्यकर्तालाई, जो मान्छे यति कन्फिडेन्ट छ भने उसले आफ्नो स्ट्रेङ्थ देखाएर त हिँड्दैन नि त, दुश्मनले त त्यसको त काउन्टर गर्छ होला नि, त्यति बेकुफ त ओलीजी हुनुहुन्न होला नि त। त्यस कारणले यो दुवै पक्षलाई हेर्नुपर्छ। उहाँ के गर्दै खोज्नुहुन्छ भने आर्जुजीलाई मैले कन्ट्रोल गर्न सकेर पुरा कङ्ग्रेसलाई मेरो अन्डरमा राख्न सकेँ भने म 84मा यिनीहरूलाई पछार्छु भन्ने उहाँलाई कन्फिडेन्स छ। भएन भने म कङ्ग्रेसलाई फुटाएर पनि म लार्जेस्ट पार्टी हुन्छु र यो सरकारलाई 84सम्म टिकाउने, यो उहाँको शेरबहादुरलाई नेतृत्व नदिने या त्यो बेला आउँदाखेरि एउटा यस्तो किसिमको चाहिँ पोलिटिकल क्राइसिस क्रिएट गरिदिने कि शेरबहादुरजीले अटोमेटिकली तपाईँ नै खानुहोस् भन्ने किसिमको चाहिँ त्यो चाहे फाइल खोलेर होस्, चाहे धम्काएर होस्, चाहे फुटाएर होस्,
भनेपछि किस्ती त खाली नै हुने भयो त, शेरबहादुरजीको भागमा किस्ती त खाली हुने भयो त,
त्यो त थाहा छ नि। त्यसैले त शेरबहादुरजी पनि अहिले सिरियस हुनुहुन्छ नि त अघि। र जहाँसम्म उहाँले 84को कुरा गर्नुभएको छ, 84 भन्दा पहिले चुनाव हुन्छ, त्यो कुरा उहाँका आफ्ना अभिव्यक्तिबाट पनि भएको छ।
बहुमत।
किनभने शेरबहादुरजीले मैले के अरे प्रतिनिधि सभा विघटन गर्दाखेरि उहाँले विरोध गर्नुभएको थिएन भनेर उहाँले भनिसक्नु भएको छ। त्यो बिस्तारी बिस्तारी त्यो लाइनमा आर्जुजीलाई उहाँ ढकेल्दै हुनुहुन्छ। आर्जुजीलाई अगाडि सारेर उहाँले शेरबहादुरजीलाई आफ्नो कब्जामा राख्नु भएको छ। यो कुरा क्लियर छ। यो कुरा मैले किन भन्छु, यो हाम्रो अभियानमा पर्छ कि पर्दैन?
यसलाई फेरि मान्छेले भन्छ कि यो राष्ट्रिय सभाले राजनीति गर्न थाल्यो भनेर भन्ला, अघि यो मलाई कमेन्ट पनि आउला हाम्रो उसमा, तर त्यो होइन नि। हामीले के भनेका छौँ भने राजनीतिक बुझ्नुहोस्, राजनीति गर्नु पर्दैन। तपाईँ ती 9 लाख जुन क्रियाशील सदस्य छन् तिनीहरूलाई जिल्लादेखि वार्डदेखि लिएर केन्द्रसम्मका सदस्यता बाँड्दाखेरि पनि एउटा फ्र्याक्सन मात्रै हुन्छ। कति होला त्यस्ता सदस्य सबै गर्दाखेरि मेरो विचारमा 30,000 40,000 हुन्छ। बाँकी त सपोर्टर हो नि त। तिनीहरूले बुझ्नु पर्यो कि देशमा हामीलाई प्रजातन्त्र चाहिन्छ कि चाहिँदैन। यो कुरा मैले किन व्याख्या गर्दैछु, न मैले व्याख्या गर्नुपर्ने, हाम्रो अभियानको आवश्यकता देखेर म व्याख्या गर्दैछु।
ओके
हामीलाई आफ्नो अधिकारको सुरक्षित व्यवस्था चाहिएको छ कि छैन, यसैको नाम प्रजातन्त्र हो। हाम्रो सभ्यता, आस्था र संस्कृति जगेर्ना गर्नु छ कि छैन, यसैको नाम प्रजातन्त्र हो। हामीले नबुझी नबुझिकन यी नेताहरूको लैलैमा लागेर हामीले आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो आस्थालाई टुक्रा टुक्रा पारेर देशलाई हामीहरूले टुक्रा टुक्रामा बाँडेका छौँ। यो चिज नहोस्। यस्तो किसिमको नेतृत्वहरूको महान बाणी तपाईँहरूले 35 वर्षदेखि सुनिराख्नु भएको छ। 35 वर्षसम्म पनि एउटै शब्द तपाईँले सुन्दा सुन्दा अब त्यसले गर्न सक्दैन भनेर पनि तपाईँहरूलाई विश्वास छैन भनेदेखि त त्यसको त जवाब मैले गर्न सक्दिनँ।
श्याम दाइ, यसलाई
त्यही चिज बुझाउनको लागि बोलेको हो यो।
नेताको महान बाणी भन्ने कि दूषित बाणी भन्ने यसलाई
महान बाणी भन्नु पर्यो नि, किन उहाँहरूको लागि त महान बाणी हो नि त, हो कि होइन?
एक प्रकारले
एक प्रकारले यो बुझाउनको लागि हामी बोल्दैछौँ। हाम्रा 3 करोड नेपालीले तपाईँहरूले भोट दिन जाँदा, यिनीहरूका भाषण सुन्न जाँदा, तपाईँहरूले विरोध दर्शाउनु बेलामा तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि प्रधानमन्त्री भनेको हाम्रो देशको नीति निर्माता हो, त्यसको अगुवा गर्ने मान्छे हो, लिडर उहाँ नै हो। उहाँको यस्तो किसिमको मनसाय छ भने राजनीतिक व्यवस्था टिक्छ कि टिक्दैन, हामी बहुदलीय व्यवस्था कायम रहन्छ कि रहँदैन, यो र पञ्चायती व्यवस्थामा के फरक? पञ्चायती व्यवस्थामा पनि गुट गुट थियो नि। अब कङ्ग्रेस नभनौँ, आफूलाई डेमोक्रेट्स नभनौँ, हामी यो 12 बुँदेको गुट हो। हेर्नुहोस्, पञ्चायतमा पनि विभिन्न गुट थिए नि। सूर्यबहादुरजीको बेग्लै गुट थियो, एउटा भूमिगत गिरोह भनेको बेग्लै गुट थियो, मण्डलेहरूको बेग्लै गुट थियो, थियो कि थिएन?
थियो
त्यति मात्रै होइन, रानी ऐश्वर्याको बेग्लै गुट थियो, राजा अहिलेको राजा ज्ञानेन्द्रको बेग्लै गुट थियो। त्यो त अहिलेको यो अभियानको चाहिँ प्रमुख हाम्रो नवराज सुवेदीकै किताबमा छ अरे भन्छन्। म यस्ता फ्याङ्टा किताब पढ्दा पनि पढ्दैन। जुन इतिहास मैले भोगेको छु अघि, त्यो इतिहास पढ्न म किन पैसा खर्च गरौँ?
भोगेको।
त्यो त मूर्खले मात्रै गर्छ, नबुझ्नेले मात्रै गर्छ। अब तपाईँहरू किताब नकिन्नुहोस् कसैको,
You are हिमसेल्फ, मतलब you are yourself history.
होइन, त्यो म दाबी गर्दिनँ, तर मैले भोगेको चिज, देखेको चिज, बुझेको चिज म भन्दैछु। अब मैले आज बेलुकाको तपाईँहरूले यो चिज जुन हाम्रो अन्तर्संवाद छ त्यो सुनिसकेपछि तपाईँहरूलाई एउटा ठुलो हतियार दिएको छु मैले, जुन चिज तपाईँहरूले बुझ्नु भएको छैन, त्यो हो तपाईँहरूको हातको मोबाइल। तपाईँहरूले अरू केही गर्नु पर्दैन। हरेक नेपालीले आर्मीको वेबसाइटमा जानु, हाम्रो नेपाली सेनाको, त्यहाँ आफ्नो राय प्रकट गरिदिनुहोस्।
किनभने चैत 15 मा यो सरकारले आर्मी उतारेको थियो, त्यो बिरलै हुन्थ्यो, त्यो अवस्था थिएन।
बल्खुको एमालेको बल्खु होइन, उता हाम्रो च्यासलको अफिसलाई चाहिँ प्रोटेक्ट गरेर बसेको थियो।
होइन, त्यो त्यही चिज। अब तपाईँहरूले 3 करोड नेपालीसँग मेरो विचारमा 1.5 करोडभन्दा बेसीसँग मोबाइल छ। जसलाई ओलीजीको नेतृत्व मनपर्छ त्यही अनुसारले तपाईँ आर्मीमा चाहिँ एसएमएस गरिदिनुहोस् न। जसलाई शेरबहादुरजीको के अरे नेतृत्व मन परेको छ डेमोक्रेट्सहरूले, त्यही अनुसारले गरिदिनुहोस् न। अहिले आर्मी त इन्डिपेन्डेन्ट बडी हो नि त, त्यहाँ पनि तपाईँहरूलाई धक पुग्दैन भने राष्ट्रिय मानव अधिकारमा तपाईँ गरिदिनुहोस्। त्यहाँ पनि पुग्दैन, तपाईँहरूलाई मन लाग्दैन भने सर्वोच्चमा गरिदिनुहोस् न। त्यहाँ पनि तपाईँहरूलाई चाहिँ धक पुग्दैन भनेदेखि यहाँ युएनकै अफिस छ नि, त्यहाँ गरिदिनुहोस् न।
अफिस, नेपाल अफिस
त्यहाँ पनि तपाईँहरूलाई अप्ठ्यारो छ भने चाइनिज एम्बेसीमा गरिदिनुहोस् न, त्यहाँ इन्डियन एम्बेसीमा गरिदिनुहोस्। अनि जनता कता छ, सडक किन आइराख्नु पर्यो? त्यहाँ त तपाईँले लाठी खानु पर्दैन। आज मोदी जस्तो मान्छेले आफ्ना कार्यकर्ताहरूलाई सोसियल मिडियाको भरले तपाईँहरू जनतामा आफ्नो विचार पुर्याउनुहोस्, हाम्रो पार्टीको विचार पुर्याउनुहोस्, उनीहरूको सुझाव लिनुहोस् र आफूलाई जनताको भावना अनुसार ढाल्नुहोस् भनेर उसले यसको शक्ति बुझिसकेपछि मैले तपाईँहरूलाई के भनेको छु, 3 करोड नेपालीलाई जो अहिले तपाईँहरू चाहिँ खाडी देशमा हुनुहुन्छ, जो अहिले भारतभित्र बसेर काम गरिराख्नु भएको छ, जो मलेसियामा हुनुहुन्छ, जो एनआरएन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई मेरो सल्लाह के हो भनेदेखि यहाँ आएर आफ्नो राजनीतिक भविष्य खोज्नुभन्दा पहिले हाम्रो देशको राजनीतिक भविष्य तपाईँहरू आफ्नो के विचार छ त्यो चाहिँ भनिदिनुहोस् न हामीलाई। त्यो चिज आफ्नो वेबसाइटमा कसै न कसैले त फ्ल्यास गरिदिएला नि। पब्लिक पर्सेप्सन के हो त्यो चिजले यी जुन अहिले हामीलाई बेकुफ बनाइराखेका छन् नेताहरूले, हामीलाई के सोचेको छ भने यिनीहरूलाई भनेपछि डरले पनि यिनीहरूले चाहिँ मान्छन्, किनभने रहरले त कसैले मानेको छैन यो सरकारलाई। अब रह्यो जहाँसम्म उहाँको चुनाव जित्ने कुरा हो, उहाँले चुनावमाथि विश्वासै गर्नुभएको छैन। उहाँ त यस्तो न्यु खोज्दै हुनुहुन्छ, यस्तो बाटो खोज्दै हुनुहुन्छ कि कङ्ग्रेसको सहमतिले कङ्ग्रेसको छाप हान्न पाए पुग्यो, चाहे त्यो चोरेरै किन ल्याउनु नपरोस्।
कि हाउस डिजल्भ गर्ने, प्रतिनिधि सभा विघटन गर्ने।
होइन होइन होइन, उहाँको पोलिसीको समर्थन हाउसमा नजाउँ अहिले, होइन।
अच्छा अच्छा
चोरेर ल्याउनु भनेको मतलब शेरबहादुरजी सुतेको बेलामा आर्जुजीले ल्याएर छाप हानिदिने त्यसमा, जसरी रामचन्द्रजीले विद्याजीको नाम काटेर सही गर्नुभयो त्यस्तै गर्ने। फेरि त्यो त नजिर त छँदैछ हामीसँग।
छ
यो एउटा एकदम डेन्जरस ट्रेन्ड हो। म यसलाई हिटलरसँग त पक्कै म के अरे तुलना गर्न चाहन्न, मुसोलिनीसँग चाहन्न म, तर राज्यपक्षसँग चाहिँ म तुलना गर्न चाहन्छु। यस्तै गरेको थियो राज्यपक्षले, उसले 2/3 मेजोरिटी यस्तै किसिमको पोलिसीले सबतिर कब्जा गरेर उसको त 10 जना परिवारका मान्छेहरू श्रीलङ्काको की की पोस्टमा Even chief of the army स्टाफमा पनि उसैको दाजु कि भाइ थियो। त्यो गर्न खोजेको हो नि।
भनेपछि ओलीजी अहिले यो राजापक्षे पाठतिरै लाग्नु खोज्यो,
मलाई ओलीजीलाई पनि नभनौँ, अहिलेको राजनीति त्यता जाँदैछ। जस्ता किसिमका चाहिँ वक्तव्यहरू आउँदैछन्, जस्ता किसिमका चाहिँ महान वाणीहरू आउँदैछन्, अहिले शेरबहादुर त बोल्न छोडिसक्नुभयो, किनभने उहाँको कन्ट्रोलमा अहिलेको राजनीति छैन। अब उहाँले के अरे रमेश लेखकजीलाई के अरे राजीनामा गर्नु पर्दैन, यो भइराखेको चिज हो भनेर भनिराख्नुभयो। के यसको मतलब त्यहाँ चाहिँ इमिग्रेसनमा यो भएको जुन षड्यन्त्र हो, जुन अर्गनाइज क्राइम हो, सङ्गठित अपराध हो, यो भएको छैन त भन्नु आएको छैन।
डिफेन्स गर्नुभयो,
यो चलिराखेको चिज हो, कर्मचारी पर्यो। उहाँले भन्न खोजेको कुरा के हो भने हामी त्यसभन्दा माथि छौँ, कर्मचारीले गर्छ, कर्मचारी फस्छ भनेको हो नि त। त्यो चिज हेड अफ the गभर्मेन्टलाई भन्ने कुरा थिएन। उहाँले अहिले चलिराखेको इन्भेस्टिगेसनमा, अनुसन्धानमा प्रभाव पर्ने कुरा भन्नुभएको छ। त्यो डेमोक्रेसीको खिलाफ हो, त्यो कानुनी हिसाबले पनि खिलाफ हो। त्यही हो राज्य पक्ष नीति भनेको, सबैलाई ढाकछोप गरेर आफूले कब्जा गर्ने, तर एउटा चिज हेक्का राख्नु।
लिपापोतीले चल्दैन।
यो 20 वर्ष पहिलेको होइन, राज्य पक्षले सकेन, तपाईँ के सक्नुहुन्छ? तपाईँको त बहुमत पनि छैन। नेपाली सेनामा नेपालीहरूले एसएमएस गरौँ, आफ्नो राय प्रकट गरौँ। नेपाली सेनाले बिर्सेर पनि आफ्नो भएको राष्ट्रप्रतिको कर्तव्य र जनताले यो संस्थामाथि प्रकट गरेको विश्वासलाई कायम राख्नको लागि यो अन्तरपार्टी या पार्टीभित्रको सङ्घर्षमा कुनै किसिमले पनि उपयोग नहोस्। यो राष्ट्रहितमा हुन्छ। ऊ तटस्थ बस्ने मात्रै होइन, सरकारले राष्ट्रिय अस्मितामाथि खतरा हुने गरिकन यो 12 बुँदेले पहिले नै गरिसकेका छ, फेरि त्यसलाई ठोस रूप दिन नपाओस्। यो यसरी जबसम्म आम जनताले बुझ्दैनन्, यो दिन जुन दिन यहाँ सत्ता कब्जा हुन्छ त्यस बेला त हामीले चाहिँ पस्ताएर त भएन, त्यस बेला त हामीले विरोध गर्न सक्ने स्थिति पनि हुँदैन। अहिले कमसेकम केही नभए पनि राजावादीहरूले सडकमा कराउन त पाइराखेको छ, त्यो दिन पनि हराउला। त्यतातिर यसले सङ्केत गरिराखेको छ। अब विश्लेषकहरूले पनि जसरी हामीले आफ्नो अभियानबाट आम जनतालाई राजनीतिक बुझाउँदैछौँ, मेरो तपाईँहरूलाई पनि अनुरोध के हो भने राष्ट्रको लागि हरेक पढे लेखेका मान्छे मात्रै होइन, हरेक नेपालीको यो धरतीप्रतिको एउटा ऋण छ। यो धरतीमा हामीले जन्मिँदाखेरि यसको रक्षा गर्नु हाम्रो एउटा ऋण तिरेको हो यो राष्ट्रप्रतिको। यो सम्झेर तपाईँहरूले म कतै गल्ती छु भने तपाईँ अरूसँग सम्पर्क गर्नुहोस् र हामीलाई यसको चाहिँ जवाब दिनु, प्रश्न सोध्नुहोस् हामीसँग। हामी गल्ती छौँ भनेदेखि हामी त्यसलाई सच्याउँछौँ, होइन हाम्रो कुरा अझ स्पष्ट भएन, तपाईँहरूलाई चित्त चाहिँ बुझ्यो, तर अझै के गरौँ, यो एसएमएस पठाउने भन्ने चिज के हो, यसले पठाउँदाखेरि कसरी चाहिँ असर पर्छ भन्ने कुरा अझै हामीले तपाईँहरूलाई सम्झाउनुपर्छ, अझ तपाईँहरूमा विश्वास क्रिएट गर्नुपर्छ भने त्यो हामी गर्न हाम्रो कर्तव्य त्यही हो। हामी तपाईँहरूमाथिको गुमेको विश्वास फेरि जगाउन खोज्दैछौँ।
हामी तपाईँहरूमा बसेको निराशतालाई त्यसलाई भगाउन कोसिस गर्दैछौँ। हामी कमजोर छैनौँ, हामी दुनियाँसँग नझुकेको जात हो। आज एउटा पार्टीसँग झुक्नुपर्ने काम छैन। त्यसकारण हाम्रो तागत जे छ त्यो तागत तपाईहरूलाई बुझाइदिएर त्यो तागतबाट तपाईहरूलाई हिम्मत जगाइदिने र तपाईहरूलाई अगाडि बढाउने हाम्रो अभियान हो। ल, अब अर्को कुनै सब्जेक्ट
हजुर, म फेरि पनि यो प्रधानमन्त्रीजीकै आजको पब्लिक स्टेटमेन्टलाई म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। म एमालेको झोले हुँ। उहाँले झोले भन्ने शब्दले चाहिँ निकै पिरोलिया जस्तो छ, त्यस कारणले आज प्रकट गर्नुभएको छ। त्यो झोलामा देश र जनताको परिवर्तनको चाहना मैले बोकेर हिँडेको छु भने यो एमालेका झोलेहरूले, फलाना पार्टीका झोलेहरूले, झोलेहरू आइज तिमीहरू यो गुन्डागर्दी गर्ने होइन भनेर पब्लिक फोरमबाट निकै च्यालेन्जिङ टोनहरू गरेर सबै चिज भएको थियो। त्यसैले झोले भन्ने शब्दलाई गर्दाखेरि म झोले नै हुँ भन्ने कुरा यसरी डिफाइन गर्नु खोज्नु भयो उहाँले।
सुन्नुहोस्, त्यो कुनै पार्टीको अध्यक्षले भन्नु सही कुरा हो हगि, तर त्यही पार्टीको अध्यक्ष अगर राष्ट्रको प्रमुख एक्जिक्युटिभ प्राइम मिनिस्टर पदमा छ भने के ओलीजी एमालेको मात्रै प्राइम मिनिस्टर हो? यसको जवाब कसै न कसैले माग्नु पर्यो नि ओलीजीसँग। अरूलाई चाहिँ के गर्नुहुन्छ उहाँले? अरूलाई उहाँले निषेध गर्न खोजेको हो या सबैलाई जसरी पञ्चायती व्यवस्थामा सबै नेपाली पञ्च सबै पञ्च नेपाली भने जस्तो अरू कोही हामीलाई त अराष्ट्रिय तत्त्व भन्थ्यो नि त, हामी डेमोक्रेटिक विचार राख्नेलाई। आज त्यही चिज गर्न खोजेको हो ओलीजीले। उहाँ एमालेको झोले हो भनेदेखि त एमालेको लागि मात्रै उहाँ काम गर्नु हुँदो रहेछ भनेको अर्थ त्यो लाग्छ नि त। उहाँ कङ्ग्रेस एमालेको नेता होइन भन्नुभयो भनेको मतलब एमालेलाई नेपालभित्र कब्जा गरेर एकतन्त्रीय शासन गर्ने जुन उहाँहरूको लक्ष्य हो, मालेको त त्यही हो नि। उहाँ त मालेबाट एमाले त जबरजस्ती हुनुभएको हो, नभए उनीहरूको त राष्ट्रिय पहिचानै थिएन नि।
मनमोहन अधिकारीको नेतृत्वलाई
मनमोहन दाईहरूसँग बसेर राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता पाएको, नभए ज्यानमारालाई कसले राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता दिन्छ, हो कि होइन?
टाउको कटुवा मोरकट्टा पार्टी भन्थ्यो। हो।
त्यसको लागि एमाले भएको हो नि, नभए त माले हो नि त। त्यो उहाँले आफ्नो भित्री मनसाय उहाँले व्यक्त गर्दै हुनुहुन्छ, यो बुझ्नु पर्यो। हेर्दाखेरि तपाईँहरूलाई एउटा जोक जस्तो लाग्ला, ओलीजीले फेरि अर्को टुक्का जोडिदिनु भयो भनेर यहाँ विश्लेषकहरूले विश्लेषण गर्दैला, युट्युबवालाहरूको भ्युवर बढ्ला, दुई पैसा आउला, त्यसमा मलाई केही आपत्ति छैन। तर आम जनताले के बुझौँ भनेदेखि हामी डेमोक्रेसी चाहने, हाम्रो हक अधिकार हामीलाई अगर चाहिन्छ भनेदेखि राजनीति बुझ्नुहोस्। हामीले भन्न खोजेको त्यति मात्रै हो। तपाईँले गएर ढुङ्गा हान्नु पर्दैन, उहाँको विरुद्धमा नारा लगाउनु पर्दैन, तपाईँले आफ्नो राय चाहिँ प्रकट गर्नुहोस्। त्यो राय नै हो जुन चिज 62 सालमा 19 दिन सडक तताएर भयो, अहिले तपाईँहरूले 9 दिन एक हप्ता रेगुलरली 1.5 करोड नेपालीले चाहिँ एसएमएस गरिदियौँ, त्यसले 7.5 अरब दुनियाँका जनताले त्यो आवाज सुन्छ। त्यो चाहिँ याद राख्नुहोस्, त्यो शक्ति छ त्यो एउटा एक लाइनको एसएमएसमा। तपाईँहरूले त्यो गरिदिनुहोस्, त्यति भयो भनेर भने हामी कहाँमा डेमोक्रेसी र नेपाल बाँच्छ। हामीलाई नेपाल बचाउनु छ, हामीलाई एमाले बचाउनु छैन, हामीलाई शेरबहादुर बचाउनु छैन, कङ्ग्रेस बचाउनु छैन, राजावादी बचाउनु छैन। पहिले नेपाल बचाउँ, त्यसपछि अरू कुरा गरौँला।
अब म फेरि पनि आज ओलीजीको एउटा फ्यान्टास्टिक फेरि अर्को स्टेटमेन्ट छ, बडा इन्ट्रेस्टिङ छ श्याम दाई। पूर्व राजा ज्ञानेन्द्रले वैशाख 1 गते सन्देश दिँदाखेरि एउटा राम्रो थियो, पृथ्वी पथ यही हो भनेर इन्टरप्रिटेसन उहाँले गर्नुभएको थियो। त्यो पृथ्वी पथ भन्ने चाहिँ उहाँलाई घोचेको रहेछ ओलीजीलाई। आज उहाँले के भनेर चाहिँ त्यो पृथ्वी पथमाथि व्यङ्ग्य प्रहार गर्नुभयो भने पृथ्वी पथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्र सिकाउँछ भनेर उहाँले यसरी व्यङ्ग्य गर्नुभयो। अर्कोतिर राजावादीहरू सडकमा छन्, आन्दोलनमा छन्। आज राजावादीहरूले नारायणहिती राजदरबार अगाडि, सङ्ग्रहालय अगाडि प्रदर्शन गर्ने भन्ने हिजो उनीहरूले तय गरेको थियो। त्यो प्रशासनले चाल पायो र आज शनिबारदेखि त्यहाँ चाहिँ निषेधित क्षेत्र भनेर घोषणा गरिदियो। त्यसपछि उनीहरू त्यहाँ जान पाएनन्, पुलिसले रोके। आज यो अपराह्नको कुरा रोकिसकेपछि चाहिँ अनि हजुरको उता बालुवाटारतिर सोझिने भनेर बालुवाटारतिर गए। अनि आज राप्रपाको अर्को एउटा कार्य सम्पादन समितिको एउटा ब्रिफ बैठक भएको रहेछ। त्यो बैठक पछाडि चाहिँ राजेन्द्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले के भन्नेछन् भने हामी अथवा हाम्रो आन्दोलनबाट यो सरकार डराएको छ। त्यो डराएको कारणले गर्दाखेरि हिजोसम्म जुन रेस्ट्रिक्सन नभएको एरियालाई पनि आज घोषणा गर्नु पर्थ्यो। उहाँको सङ्केत नारायणहिटीतिर थियो। अब एकातिर राजेन्द्र लिङ्गदेल यो भन्नुहुन्छ, अर्कोतिर पृथ्वीपथले मारकाट गरेर मात्र एकताबद्ध गर्ने भनेर चाहिँ ओलीजीले यस्तो फ्यान्टास्टिक चाहिँ तपाईँको चाहिँ कमेन्ट गर्नुहुन्छ।
होइन, सुन्नुहोस् न, पृथ्वीनारायण शाह नभएको भए आज हामी नेपाल यसरी हुने थिएनौँ। हामी भारतको एउटा स्टेट हुन्थ्यौँ, त्यसमा कुनै दुई मत छैन। किनभने हामी टुक्रा टुक्रा हुन्थ्यौँ। अघि गढवालको राजाले हामीलाई एक भाग लान्थ्यो होला, बङ्गालको नवाबले एउटा भाग लान्थ्यो होला, हो कि होइन?
हो,
यतापट्टि के अरे दरभङ्गा राजाले अर्कोतिर मैथिली राज्य हुन्थ्यो होला, होइन? त्यसलाई चाहिँ अङ्ग्रेजहरूले त कब्जा गरिहाल्थ्यो। अनि बाँड्ने बेलामा 47को भित्र हामी पनि इन्डियाको एउटा पार्ट हुन्थ्यौँ, हो कि होइन? भूगोलै हाम्रो त्यहाँ हुन्थ्यो।
थियो
बाँड्ने बेलामा हामीलाई भारतको भाग भनेर, किनभने मुसलमान त हामी कहाँ बाहुल्य त छैन, आज हामी मोदीको अन्डरमा हुन्थ्यौँ।
थियो
पृथ्वीनारायण शाहको कारणले हामी नेपाली भएर बाँचेका छौँ। त्यसको प्रति उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिको अगेन्स्ट हो। उहाँको सोचाइ राष्ट्रियता एकतामा छैन, यसले देखाउँछ। यो दुर्भाग्य हो। हाम्रो देशको प्रधानमन्त्री ओलीजी एमालेको अहिले प्रधानमन्त्री नभएको भए त्यो कुरा मैले भन्न मिल्दैन थियो, तर उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँको पहिलो कर्तव्य नेपालको एकता, अखण्डता र स्वतन्त्रता, पहिलो कर्तव्य त्यो हो। त्यसैमा उहाँका बोलीले प्रहार गरिराखेको छ। त्यो एउटा चिजमा हामीहरू सबै सतर्क हुनुपर्छ। त्यसैले हामीले राजनीति बुझौँ भनेर भन्दैछु।
भन्नाले पृथ्वीनारायण शाहको हिस्ट्रीप्रति ओलीजीलाई एलर्जी छ।
उहाँको इन्फेरिटी कम्प्लेक्स बोल्दैछ, एलर्जी नभनौँ।
ओके,
यहाँ धेरै नेता छन्, नाम नलिउँ अहिले, जसको इन्फेरिटी कम्प्लेक्सको कारणले नेपालले यो हविगत पाएको
इन्फेरिटी कम्प्लेक्सलाई हाम्रो बोलीचालीमा लघुताभास।
हो। आफूलाई कमजोर, कम जान्ने मान्छेलाई हेक्का हुँदैन नि। पहिले गाउँघरका मान्छेहरू आउँदाखेरि हामी गाउँमा बस्दाखेरि पर बस्थे, हामीलाई मालिक भन्थे, मुखिया भन्थे। मलाई याद छ नि त्यो जमाना। अघि बस्दाखेरि टाढा बस्थे। अहिले तिनै मान्छे अहिले आएर हामीसँग बस भन्छौँ, हामी कुर्सीमा बस भन्छौँ, कुरा गर्छौँ, हामी इक्वल हुँदैछौँ नि त।
अब तिनीहरूको मनबाट त्यो धक फुकिसक्यो। त्यो फुकाउने काम प्रजातन्त्र हो। यिनीहरूको अझ पनि त्यो धक फुकेको छैन। मोदीसँग कुरा गर्नु पर्यो भने आँखा जुधाएर कुरा गर्न सक्दैन, सीसँग गर्न सक्दैन, छैन, न कोहीसँग, न सीसँग छ न ट्रम्पसँग छ।
आइबल टु आइबल गर्न सक्दैन, क्षमता छैन।
हामीलाई त त्यो नेता चाहिएको जसले चाहिँ जुधाएर I to I contact राख्न सक्ने। त्यसको मतलब मूर्ख भएर गाली गर्ने होइन नि।
जेन्टल्ली।
हामीले आफ्नो कुरा फोर्सफुली राख्न सक्नुपर्छ, हाम्रो राष्ट्रियताको कुरा फोर्सफुली राख्न सक्नुपर्छ। त्यसैलाई भन्छन् राष्ट्रिय सरकार। यो चिज कुनै नेतामा देखिएन अहिले, त्यही चिजको कमी छ। त्यही चिजले अहिले हामीलाई एउटा नयाँ युग, हामी 20th सेन्चुरीबाट 21st सेन्चुरीमा जान त्यही सोचले हामीलाई रोकेको छ। हाम्रो विकास, हाम्रो उन्नतिको अवरोधै यी नेताहरूको पुरानो सोच र इन्फेरिटी कम्प्लेक्स हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब जहाँसम्म राजावादीहरूको यो जुन आन्दोलन या शक्ति प्रदर्शन भन्छु म, उहाँहरूले के को लागि आन्दोलन गरेको अझ पनि म चाहिँ क्लियर भएको छैन। म किन क्लियर भएको छैन भन्नुहुन्छ भने उहाँहरू यही सरकारसँग नेगोसिएसन गर्न खोज्दै हुनुहुन्छ। यो सरकारसँग नेगोसिएसन गर्नेको लागि मात्रै उहाँले गर्नुभएको छ भनेदेखि यो सरकारले गरेको अहिलेसम्मको कुशासन, अहिलेसम्मको राष्ट्रलाई पुऱ्याएको नोक्सानी, त्यसको जिम्मेवारी उहाँहरू लिन तयार हुनुहुन्छ। एउटा कुरा त्यो। अर्को कुरा, राजाले के आधारले राष्ट्रिय एकता कायम गर्न सक्नुहुन्छ ज्ञानेन्द्रले, त्यो क्लियर हुनु पर्यो भनेको मैले हो, राज संस्था नेपाललाई एक सूत्रमा बाँध्न सक्ने एउटा संस्था चाहिँ हो। अहिलेको त्यो आवश्यकता पनि छ जस्तो देखिन्छ, किनभने यी पार्टीहरूले 12 बुँदेले त्यो राष्ट्रिय एकता कायम गर्न सकेको छैन, राष्ट्रलाई टुक्रा टुक्रा पारेको छ। त राजाले के आधारले 250 वर्षसम्म यो देशलाई एक सूत्रमा बाँधेछ? के तलवारको बलले मात्रै हो त? राष्ट्र भनेको एक सूत्रमा बाँध्ने जुन मन्त्र हो या शक्ति हो, त्यो त्यसको सभ्यता हो, त्यसको आस्था हो, त्यसको संस्कृति हो। त्यसको पालन गर्न जब छुट्छ त्यो राष्ट्र त्यो राष्ट्रै रहँदैन, त्यो कसैको गुलाम हुन्छ, अर्को संस्कृतिको त्यसले के अरे अनुयायी हुन्छ, अर्काको सभ्यताको त्यसले फलो गर्छ, नकल गर्छ। नकल गर्ने के लिए भी अकल चाहिए भन्छ, नकल करने के लिए भी अकल चाहिए। टाई लाउँदैमा, सुट लाउँदैमा बुद्धिमानी हुँदैन, बुद्धिमान हुँदैन। यिनीहरूले आफ्नो नारा फेर्नु पर्यो। यो नारा ठिक भएन। यो राजावादीहरूले लगाएको नारा र ओलीले लगाएको नारामा केही फरक छैन। ओलीजीले एमालेको लागि नारा लगाउनुहुन्छ, राजावादीले राजा ज्ञानेन्द्रको लागि नारा लगाएको छ। राज संस्था ल्याउनको लागि हो भने पहिले हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ एकता कायम गरौँ न। राष्ट्रको एकताको लागि हामीहरूले संविधान के अरे सभ्यता, आस्था र संस्कृतिलाई 21औँ सदी अनुरूप ढालेर देशलाई एक सूत्रमा बाँध्नको लागि म तयार छु, म अगाडि बढ्छु, शासनको लागि होइन त्यसको लागि भनेर राजाले एकपल्ट भनिदिउन् त के हुँदो रहेछ? त्यो कन्जुसाइ किन? त्यो कन्जुसाइ के अरे राजेन्द्र लिङ्गदेनले किन भन्ने, कि किन भन्न नसकेको?
पशुपति शमशेरले किन भन्न नसकेको? हाम्रो कमल थापाले त भन्ने कुरै भएन, उनी त राजालाई गाली गरेर निक्लेका पनि हुन् र एमालेको चुनाव चिन्हमा चुनाव पनि लडेका हुन्। अरूको त म भन्दिनँ।
पास्ट हिस्ट्री त्यही देखियो।
आज राज संस्थाको आवश्यकता छ भने यो देशलाई एक सूत्रमा बाँध्नको लागि मात्रै जरुरत छ, त्यो आवश्यक छ। अहिलेको परिस्थितिमा कुनै संस्था छैन, कुनै पार्टी छैन जसले देशलाई एक सूत्रमा बाँध्न सक्छ। त्यो कडी भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसको कसले चाहिँ एडभोकेसी, कसले चाहिँ त्यसको लागि म अगाडि बढ्छु भन्दाखेरि आम जनताले मात्रै होइन, आम दुनियाँले पत्याउनु पर्ने स्थिति के हो भने राज संस्था मात्रै हो अहिले। त्यो चाहिँ म पनि मान्छु। तर म किन चाहिँ यो ठिक भएन, यो गर्नु भएन भनेर मलाई राजावादीको विरोध भन्छ। म राजावादी नै होइन। म राज संस्थाको लागि चाहिँ यो एक सूत्रमा बाँध्न सक्ने क्षमता अहिले राज संस्थामा छ, अझै पनि रहेछ भन्ने कुरा देखिँदैछ। तर त्यसलाई गलत रूपले यी राजावादीहरूले व्याख्या गरिराखेको छ। त्यो चिजको चाहिँ म विरोधी हुँ। जसरी मैले सोसल मिडिया युज गरेर तपाईँले आफ्नो राय प्रकट गर्नु भनेर मैले आम जनतालाई के अरे जुन एउटा सल्लाह दिएको छु, मैले आज बेलुकाको तपाईँहरूले यो हेरेपछि भोलि यसलाई बिहान तपाईँ हेर्नुहुन्छ, आजको के अरे अन्तर्संवादलाई तपाईँ हेर्नुहुन्छ, त्यसपछि तपाईँहरू दुईवटा कम्पेयर गर्नुहोस् न।
अन्तरसम्वाद
हाम्रो उद्देश्य त्यही हो। हामी जतिपल्ट बोल्छौँ त्यसमा हामी आफ्नो कुरालाई अझ स्पष्ट रूपले राख्न चाहन्छौँ। हामी यहीँबाट सबैलाई आह्वान गर्छौँ कि तपाईँहरू हामीलाई हाम्रो वेबसाइटमा तपाईँहरू प्रश्न गर्नुहोस् न। तपाईँहरूले नबुझेको चिज तपाईँहरूलाई अझ क्लियर हुनु छ भने हामीसँग तपाईँ सम्पर्कमा बस्नुहोस् न। हाम्रो वेबसाइट छ
.com।
राष्ट्रियसवाल.com, त्यसमा दिनुहोस्, हाम्रो फेसबुकमा दिनुहोस्, हाम्रो टिकटकमा दिनुहोस्, हाम्रो यही युट्युबमा कमेन्ट गरेर प्रश्न सवाल दिनुहोस्। हामीसँग त्यो केलाउने एउटा टिम छ। यसैको लागि यो अभियान सुरु गरेको हो। तपाईँहरूको मनमा कुनै शङ्का नहोस्, कुनै डाउट नहोस्। आज तपाईँहरूमा त्यो विश्वासको कमी छ, कसलाई विश्वास गरौँ भन्ने कुरा तपाईँहरूले थाहा नबुझिराख्नु भएको छ। तपाईँहरूले कहिले कङ्ग्रेसलाई विश्वास गर्नुभयो, कहिले एमालेलाई विश्वास गर्नुभयो, त्यतिले नपुगेर तपाईँले माओवादीलाई विश्वास गर्नुभयो, त्यतिले पनि नपुगेर 3 वर्ष त राजा ज्ञानेन्द्रलाई पनि विश्वासै गर्नुभएको हो नि त। तपाईँहरूले धोका खाँदा खाँदा तपाईँहरूमा त्यो विश्वास कसलाई गरौँ भन्ने कुरा तपाईँहरूलाई आफैमा चाहिँ विश्वास हट्यो। त्यो हटाउने काम यो अभियानको हो। हाम्रो कुनै राजनीतिक उद्देश्य छैन। एउटा स्वच्छ, स्वतन्त्र, प्रस्परस, समृद्ध नेपाल होस्, त्यो गर्न सक्ने तागत आम नेपालीमा मात्रै छ, कुनै नेतामा छैन। आम नेपाली नजागिकन, आम नेपाली एकजुट नभइकन नेपाल बन्दैन। इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन। मेरो विचारमा हाम्रो आराध्य देव पशुपतिनाथ पनि थाकिसके होलान्। हाम्रो मूर्ख एप्रोचले, मूर्खताले पशुपतिनाथ पनि थाकिसके होला।
अब श्याम दाई, आज कार्यक्रमको लगभग अन्त्यतिर एउटा रमाइलो नेकपा एमालेका सचिव योगेश भट्टराईजीले के महसुस गर्नुभयो भने राज्यले त्यो गिटी कुट्नेहरूलाई केही पनि दिन सकेन भनेको उहाँको सङ्केत वर्तमान नयाँ बजेटप्रति थियो। र उहाँ के भन्नुहुन्छ सोलुसनको रूपमा, फेरि एकपटक सरकारले रूपान्तरण गर्न जरुरी छ।
ती गिटी कुटेकाहरूलाई केही दिनु जरुरी छ।
सुन्नुहोस्, 35 वर्षसम्म मान्छे गिट्टी कुट्न छोडेको रहेनछ। 35 वर्षपछि पहिले पनि गिट्टी नै कुटिरहेको थियो। हामी नेपालीलाई 35 वर्षसम्म स्ट्याग्नेटेड एउटै अवस्थामा यिनीहरूले नै राखेको रहेछ भनेर आफ्नै मुखले भनेको छ। तर त्योभन्दा पनि गम्भीर प्रश्न म अहिले ओलीजीको भक्तिभाव देखाउने एउटा होड लागेको छ। किनभने अहिले शिक्षा मन्त्री त हाम्रो पन्तजी भए, रघुजी भए, उनले पनि त्यसरी नै कराएर भएका हुन्।
रघुजी पन्त,
योगेशलाई पनि त्यही चिज होला। म योगेशजीसँग मेरो राम्रो चिनजान छ है। उनले त्यो आमूल परिवर्तन जुन खोजेको हो त्यो अघि जुन हामीले व्याख्या गऱ्यौँ ओलीजीको, त्यसैलाई डिटो गरेको हो।
हजुर,
यति भन्दै अब योभन्दा बेसी नबोलौँ, मान्छेले चाहिने भन्दा बेसी बुझेर पनि त्यो चिज चिनी बेसी खायो भने तितो हुन्छ।
तितो हुन्छ।
तपाईँहरू यसबाट के तपाईँहरूलाई अझ बुझ्न कमी छ हामीलाई प्रश्न गर्नुहोस्।